कुचुक भएछ क्या गाडी चाहिँ। भुला फुपूले कति राम्रो भएको आज। बा लास्ट गहिरो रहेछ हौ। गाइज फाइनली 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 म खानासाना खाएर नुहाएर सबै थोक रेडी घुम्न जानको लागि होइन, घुम्न जानको लागि रेडी। वेदर यतिखेरसम्म दामी छ, यतिखेरसम्म दामी छ, तर यस्तो हावा चल्न सुरु भइसक्यो नि, यस्तो हावा चल्न सुरु भइसक्यो नि, सुई सुई गरिरहेको छ कि यहाँबाट होइन। एनिवे अब चाहिँ म र रोहित घुम्न जानको लागि रेडी भइसकेको। म चाहिँ रेडी भइसकेको छु, रोहित चाहिँ थाहा भएन। कालो चस्मा ढल्काइदिउँ न ढक्क होइन। म चाहिँ रेडी भइसकेको छु होइन। प्लिज कमेन्ट डाउन बिलो कस्तो देखियो मलाई भनेर। एनिवे रोहित रेडी हुने बित्तिकै अब हामी यहाँबाट निक्लिन्छौँ। रोहितको आफ्नो काम गरेर भ्याइसक्यो होइन। नम्बर प्लेट के आएछ हेऱ्यौँ होइन रोहितको। करे नकरे ल जाउँ होइन। रोहितको कस्तो नम्बर प्लेट आएछ, फुल मेरो फेभरेट चिज हाम्रो घरको। यस्तो सिनेमेटिक देखाइदिउँ क्या हो रे। M56XR रोहितको गाडीको नम्बर प्लेट ए हो, उसले चेन्ज गराएर ल्यायो। हावा चल्न सुरु भइसक्यो कि, you guys can C होइन, you guys can C हावा चल्न सुरु भइसकेको छ। अब हेरौँ कस्तो हुन्छ। अब कति चिसो हावा। रोहित रेडी हुनासाथ अब हामी निस्किन्छौँ घुम्न जानलाई। Don't know त्यो लेकको नाम चाहिँ रोहितलाई थाहा छ, मलाई थाहा छैन होइन। रोहितले हेरेको ठाउँ म हेर्छु, जान्छु। रोहित रेडी भएको भएन। रोहित, ओ रोहित, कोही मिल गया। ए नुहाउन गएको रहेछ। ल म चाहिँ रेडी भइसकेँ, रोहित पनि रेडी भइसक्यो। अब चाहिँ अब हामी जान्छौँ। वो लेकका नाम क्या था?
It's a dam.
Dam का नाम क्या था?
डैम का नाम चेक करने दो। Sorry.
कहाँ जाने नै थाहा छैन। भुला रोहितले चाहिँ कहाँ जाने नामै बिर्स्यो होइन। जान चाहिँ जाने हो तर कहाँ जाने थाहा छैन हामीलाई होइन अहिले यतिखेरसम्म।
Name of dam is Gordon Dam.
Gordon Dam, Gordon Dam. Anyway let's go to Gordon ऱ्याम्जीवाला Gordon Dam. Let's go है त। म चाहिँ अहिले होइन वेस्टर वे भन्ने ठाउँमा आइसकेको छु होइन। यहाँ एउटा पेट्रोल स्टेसन, बाटोमा खासै केही पनि भेटेन, केही पनि भेटेन क्या लिटरल्ली होइन। यहाँनिर रोकेर अब यहाँ एउटा क्याफे जस्तो भेट्यो, अनि त्यहाँ खाजा खाने भनेको। यहाँनिर चाहिँ युनिक युनिक कुरा भेटेँ क्या मैले। I don't know what this is. The road house, the road house भन्ने चिजमा यो चाहिँ रिक्सा होला होइन, युनिक छ। अनि यहाँ पेट्रोल स्टेसन पनि लास्टै पुरानो एकदम होइन, जम्मा दुइटा मात्रै भएको, अनि पुरानो त्यो मुभीहरूमा भएको जस्तै छ क्या, बबाल। जाऊँ होइन, केही लिगौँ, ओपन छ, केही लिगौँ खाऊँ बोटेर है। लास्टै सानो क्या the road house milk bar ice. यहाँ बस्नको लागि, बसेर खानको लागि पनि यहाँ रहेछ होइन, घुम्नको लागि। हामी चाहिँ खासमा अहिले गोर्डन ड्याम जान थालेको। I don't know के हुन्छ, कति चाहिँ अनलकी, कति चाहिँ अनलकी, कति चाहिँ अनलकी होइन। ठ्याक्कै एक्ज्याक्टली 6 बजे हामी ठ्याक्कै यहाँ आइपुगेको होइन। 00 बन्द भयो क्या, बन्द भयो। तर मैले लिन चाहिँ लाइक रिक्वेस्ट गरेर त्यो कोल्ड कफी त्यो उसबाट लिएँ, तातो कफी चाहिँ पाइएन, कोल्ड कफी खाने। अब कोल्ड कफी खाँदै जाऊँ होइन गोर्डन ड्याम। रातिको 6 बजिसकेको छ होइन, साँझको 6 बजिसकेको छ। अब हामी अझै पनि अब 100 किलोमिटर जस्तो बाँकी छ, हेरौँ के हुन्छ। जान 7:30 बजीसम्म पुगिन्छ भनेर भनेको छ। जाऊँ, पुग्यो भने पुग्यो, पुगेन भने फर्किने, के नै भएर जाऊँ है त, let's go. म अहिले यतिखेर अस्ट्रेलिया लाइक टास्मानियाको योभन्दा उचाइमा चाहिँ रोडै छैन क्या, हाइएस्ट पोइन्ट अन रोड होइन। अब हिँडेर तपाईँहरूमा माथि जान सक्नुभयो, तर गाडी लिएर चाहिँ यो चाहिँ हाइएस्ट पोइन्ट हो। यहाँबाट तल ओह्रालो छ, यताबाट तल ओह्रालो छ, यो चाहिँ हाइएस्ट पोइन्ट हो गाडीमा आउने चाहिँ। एनिवे हामी चाहिँ अझै धेरै पर जानु छ होइन। यहाँ एकछिन यसो रेस्ट रोकेको। कहाँ आइसकेँ म, 651 मिटर माथि समुद्रको लेभलबाट, समुद्रको लेभलमा घर छ मेरो, 651 मिटर माथि अहिले छु यतिखेर। कानै ठप्प भयो।
गाइज, अहिले चाहिँ हामी बिटुमन बोन्स भन्ने ठाउँमा आइपुगेको छौँ होइन। यो चाहिँ कस्तो भने हार्स वेदर रिलेटेड कुरा देखाएको हो होइन। यहाँनिर एउटा सारा डे भन्ने मान्छेको पोइमबाट निकालेको, साभार गरिएको कुरा हो यो चाहिँ। अब लाइक I don't know, यो आर्टको चाहिँ मिनिङ मलाई थाहा भएन। Anyway, it is really good होइन। यो चाहिँ something related to harsh weather of the West Tasmania हो। I don't know, त्योभन्दा बेसी मिनिङ चाहिँ मलाई थाहा छैन। मलाई थाहा भएको भए भनिदिन्थेँ। मलाई चाहिँ सबसे मन परेको भनेको चाहिँ यो पहाड। जति मेरो आँखाले क्याप्चर गर्छ त्यति त तपाईँहरूले त डेफिनेटली होइन देख्न सक्नुहुन्न, तर पनि it is really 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 nice. Finally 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 हामी चाहिँ गोर्डन ड्याममा आइसकेको छौँ होइन। लुकआउट चाहिँ अलिकति तलबाट, यहाँ अलिकति लुकआउट देखिने पोइन्ट चाहिँ यहाँनिर छ। यहाँ चाहिँ गाडी पार्किङ चाहिँ यहाँनिर रहेछ होइन। पछाडि गाडी पार्किङ राखेर अब हामी त्यहाँ पोइन्टसम्म हिँडेर जानुपर्छ। यहाँनिर चाहिँ पब्लिक रेस्ट एरिया पनि रहेछ होइन। एनिवे, हाम्रो अहिले रेस्ट एरिया टार्गेट होइन, अहिले हाम्रो भनेको लुकआउट टार्गेट हो। किन भन्दाखेरि घाम अस्ताउने बेला हुन लाग्यो। त्यो पहाड चाहिँ नि यस्तो दामी देखेको छ, क्लिन होइन, कस्तो। अब तपाईँहरूले यहाँबाट राम्रोसँग देख्न सक्नुहुन्छ कि हुँदैन होइन। अब यतिभन्दा बेसी जुमै हुँदैन रहेछ। एनिवे, बबाल हावा चल्न सुरु हुँदैछ है, जाडो जाडो भइसक्यो। रोहितले ज्याकेट लगायो, तर मैले चाहिँ ज्याकेट लगाएको छुइनँ। अब I don't know कति गाह्रो हुनेवाला छ मलाई, कति जाडो हुनेवाला छ। Let's see. क्याप्पो उडाउला जस्तो भयो। Let's go. बा लास्ट गहिरो रहेछ हौ। यति अग्लो अग्लो रुखहरू होइन पनि ऊ तलतिरै छ कि, तलतिरै छ होइन। Let's go. टास्मेनियाको नेचुरल ब्युटी कस्तो छ भनेर भन्ने कुरा चाहिँ यो ज्वलन्त इक्जाम्पल हो। ल हेरौँ पहाड होइन, ढुङ्गै ढुङ्गाको पहाड। अनि अब भिजिटरको लागि प्रोटेक्सनको लागि भनेर होइन यो ढुङ्गाहरू नझरोस्, अब हावा लाग्छ नि त, हावा लागेपछि त ढुङ्गाहरू झर्ने चान्सेस हुन्छ, ढुङ्गाहरू नझरोस् भनेर रिइन्फोर्समेन्ट गरेर होइन त्यहाँ ड्रिल गरेर त्यसलाई रडहरू त्यहाँभित्र घुसाएर ढलान हालेर होइन अनि बाहिर बाहिर जाली राखिदिएको छ क्या, ताकि ढुङ्गाहरू नझरोस् भनेर। ड्याम देखियो, ड्याम देखियो। हेर नि यो के को पुल्लीहरू हो। Guys, this is the dam. यो पुरै पानी हो होइन, ऊ अब आँखाले देखुन्जेलसम्म पानी छ, अनि त्योभन्दा यता पछाडि पछाडि पानी छ होइन। ड्याम चाहिँ यस्तो खतरा आर्कवाला छ होइन। Smile, this building is under बन्द।
इधर नीचे नीचे फोटोज क्लिक करते हैं, वहाँ ऊपर जाते
बन्द। चम चम फोटो सोटो खिचौँ अनि त्यसपछि घर जानुपर्छ। जाडो एकदम ठुलो युट्युबर बन्यो भने चाहिँ ऊ त्यसमा चढ्नु छ मलाई,
हैं।
यो पछाडि यसमा यो डोकोमा।
अलग अलग जगह पे
अब होइन छिटो छिटो हामी यो चाहिँ घुमिहाल्छौँ, किन भन्दाखेरि अब अँध्यारो हुनेवाला नै छ होइन। अलमोस्ट 8 बज्ने बेला भइसकेको छ होइन। अब यहाँको मान्छेले देख्यो भने त हामीलाई धोबी हानेर निकाल्छ है,
इधर जा रहा हूँ लाइट।
धोबी हानेर निकाल्छ हामीलाई चाहिँ। अब रोहितको फोटो सेसन नै सकिएको छैन बिचरा, उसलाई अब बुढीलाई देखाउनु पर्ने होला होइन। यो पहाड चाहिँ अहिले यति ठुलो देखिरहेको छु नि, म माथिबाट हेर्दा चाहिँ खासै ठुलो देखेको थिइनँ होइन। अब अहिले यति ठुलो यति ठुलो यति ठुलो देखेको छ। मेरो टार्गेट भनेको चाहिँ यो ड्यामको उहाँ परसम्म पुगेर आउने हो। अह जाडो, यस्तो खतरा हावा चलिरहेको छ, यस्तो खतरा हावा चलिरहेको छ होइन। You can see that त्यो वेभ आइरहेको छ हावाको होइन। म त्यसमाथि पनि हाफ टी सर्ट लगाएर बसेको छु। टेम्परेचर भनेको अलमोस्ट 5-6 डिग्री होला यहाँनिर।
लास्ट जाडो भयो। Gordon dam. यदि तपाईँहरूलाई यो ड्यामको बारेमा जान्नु छ भने चाहिँ यहाँनिर यस्तो पज गरेर पढ्दा हुन्छ होइन। मसँग चाहिँ त्यति धेरै पढ्ने टाइम छैन, किन भन्दाखेरि ल हेर त मलाई, ल हेर त, ल हेर त मलाई यति रिङ्गटा लागेको। कहाँ हो त्यो तल, कहाँ हो? स्की ज्याकेट लगाइसकेको छ होइन। म चाहिँ हाफ टी सर्टमै छु अझै पनि होइन। त्यस्तो धेरै जाडो पनि होइन, तर हावाले झ्वास झ्वास हान्दाखेरि चाहिँ अलिकति, हावाले झ्वास झ्वास हान्दाखेरि चाहिँ अलिकति जाडो भएको छ होइन।
जगह तो वर्थ it है ना।
अब I don't know,
3 hours of drive is worth it.
3 घन्टा होबार्टबाट 2.5 घन्टामा ट्याक्क पुगिन्छ। यदि तपाईँको टार्गेट चाहिँ यहीँ आउने हो भने, बिचमा तपाईँहरू नबस्ने हो भने चाहिँ बिचमा चाहिँ हामीले जति पनि पोइन्ट देख्यौँ होइन, त्यहाँ बस्दै आएको भएर चाहिँ हामीलाई टाइम लागेको हो। अरू भनेको त त्यस्तै हो होइन, लाइक पोइन्ट चाहिँ राम्रो छ होइन, धेरै राम्रो छ हेर्दाखेरि। तर म चाहिँ के कुराले अमेज्ड हुन्छ भने यस्तो यस्तो ठाउँमा होइन, जस्तै अब दुईवटा डाँडा पाहाडको बिचमा होइन, यो आर्कमा ड्याम बनाउँदाखेरि चाहिँ लाइक पानी होल्ड गर्छ, जति मेट्रिक टन पानी भए पनि, जति लिटर जति क्युबिक लिटर पानी भए पनि त्यसले होल्ड गर्छ भनेर पढ्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो क्या। लाइक कस्तो लेभलको ज्ञानको कुरा गरेँ कि क्या हो मैले।
ऐसा कर,
अहिले चाहिँ हामी अब ड्याममा छौँ होइन, तर अब हाम्रो नेक्स्ट टार्गेट भनेको चाहिँ यहाँबाट ड्याम देखाउँछु है म तपाईँलाई। अब ठ्याक्क अघि त्यहाँ थिएँ म होइन, अघि म त्यहाँ थिएँ। यो चाहिँ यो लुकआउट जानलाई चाहिँ अलिकति बाटो अलिक साँग्रो रहेछ होइन।
ज़्यादा दूर नहीं है।
मलाई यो बाटो देखेर चाहिँ उयो के भन्छ त्यसलाई, गोसाइकुण्ड गएको याद आयो। गोसाइकुण्ड जाँदाखेरि चाहिँ यस्तै यस्तै बाटोबाट जानुपर्छ कि हिँडेर होइन, ट्रेकिङ। त्यतिखेर चाहिँ मैले भ्लग बनाउनु पाइनँ, I'm really sorry, म त्यतिखेर भ्लग बनाउनुमा इन्ट्रेस्टेड थिइनँ। तर अब अहिले गएँ भने चाहिँ म डेफिनेटली बनाउँछु गोसाइकुण्ड पनि। It is one of my best place Gosaikunda. अब जाऊँ, अब भ्याली हेर्न जान्छौँ हामी यहाँबाट। अहिले अलमोस्ट रातिको 8:30 भइसकेको छ होइन, बट स्टिल it is उज्यालो। गाइज म चाहिँ अहिले होइन टेड्स बिच बोट ऱ्याम्प भन्ने ठाउँमा आएको छु होइन। टेड बिच, यो टेड्स बिच भन्ने चाहिँ यति माथि यो डाँडा डाँडा 300 मिटर माथि होला यो एटलिस्ट होइन। यो जुन हामी ड्याम उता गयौँ त्यो ड्यामबाट आएको आउटलेटबाट आएको पानी हो यो चाहिँ होइन। अनि यहाँ चाहिँ एउटा सानो बिच जस्तो रहेछ क्या, अनि यहाँ बोटहरू पनि चलाउन मिल्ने रहेछ। यो चाहिँ बोट ऱ्याम्प होइन, यो चाहिँ बोट ऱ्याम्प छ, यहाँ बिच छ अलि अगाडि, त्यहाँ मान्छेहरू क्याम्प गरिरहेछन्, त्यहाँनिर मान्छेहरू बसेर होइन आगो सागो बालेर त्यहाँ उयो गरिरहेछन्। लाइक कति सही हो क्या यो ठाउँ। तास्मेनिया is literally heaven के गाइज। हेरौँ त 9 बजे राति यस्तो दामी beach, fresh water. I just test, मैले भर्खर टेस्ट गरेँ होइन, यो फ्रेस वाटर हो क्या, फ्रेस वाटर बिच। हामी चाहिँ अब आज हामी यहाँ क्याम्प गर्न सक्दैनौँ होइन, किन भन्दाखेरि भोलि काम छ। हामी जस्तो काम डे टु डे काम जाने मान्छेहरू चाहिँ यसरी क्याम्प गर्न सक्दैनौँ, जो चाहिँ लाइफ कर्पोरेट लाइफ छोडेर होइन यस्तो क्याम्पर भ्यानहरू, यस्तो भ्यानहरू लिएर बसेको छन्, त्यस्तो मान्छेहरू मात्रै हो होइन यो लाइफ अफोर्ड गर्न सक्ने। हामी भनेको बिहान बेलुका काम गर्ने अनि घुम्ने, एक दिन घुम्ने, एक महिना काम गर्ने अनि एक दिन घुम्ने हो, त्यही हो। यस्तो बवाल हावा चलेको, यस्तो बवाल हावा चलेको, मलाई चाहिँ लास्टै जाडो भइसकेको छ होइन। अब भ्याली चाहिँ खासै देखिने भएन होइन, त्यही भएर भ्याली नजाने निर्णय लियौँ। अँध्यारो भइसकेको छ अलमोस्ट, घाम डुब्न मात्रै बाँकी हो, चन्द्रमा लागिसकेको छ, चन्द्रमा। त्यति भन्दै अब रोहित र म चाहिँ घरतिर निस्किन्छौँ। Let's go. आफ्नो गाडी। Oh my god, what a view.
हामी आउँदा आउँदै बाटोमा चाहिँ एउटा चिज नोटिस गऱ्यौँ कि यहाँनिर होइन, यहाँ कसको गाडी पल्टेको रहेछ क्या। म बाहिरै गएर देखाउँछु होइन तपाईँहरूलाई। फेरि मैले रोडमा रोकेको छु होइन, रोडमा रोक्नु चाहिँ अलिकति रिस्की हुनुपर्ने, लाइक रिस्की हुन्छ यहाँनिर होइन। चाककुचुक भएछ क्या गाडी चाहिँ, हेर्दाखेरि पुरानो रहेछ, पुलिसले त्यो एभिडेन्सवाला राखेको छ अलिकति। त्यही भएर गाइज अलिकति सेफ भएर चलाऊँ होइन, ध्यान दिएर रोडमा। म एकदम ध्यान दिएर चलाइरहेको छु, किन भन्दाखेरि यहाँ यति धेरै वालाबी छ, यति धेरै वालाबी छ, यति धेरै वालाबी छ होइन। अलमोस्ट मैले एउटा वालाबी मारिसकेको थिएँ लक्किली, लाइक त्यो चाहिँ म अलिक स्लो थिएँ अनि मैले ब्रेक हान्ने बित्तिकै ऊ भाग्यो होइन। एउटा वालाबी चाहिँ मैले अलमोस्ट छोइसकेको थिएँ, ख्यारास गरेको थिएँ क्या। त्यही भएर अलिकति स्लो चलाऊँ राति समय, यो समयमा होइन, अझ स्पेसल्ली इन जङ्गल एरियामा चाहिँ लास्टै स्लो चलाऊँ, किन भन्दाखेरि यति धेरै वालाबी छ कि 50-60वटा वालाबी त रोड छेउमा देखिरहेको हुन्छ क्या, लाइक विदिन अ किलोमिटर। त्यही भएर बी सेफ, ड्राइभ सेफ। त्यति भन्दै अब हामी जान्छौँ होइन, यसरी नत्र भए पल्टिन्छ। यो पनि वालाबीकै केसले गर्दाखेरि पल्टेको होला। Drive safe guys. Guys हामी चाहिँ फाइनली घर आइसक्यौँ होइन। It's almost 12:15 होइन, 12 बजेर 14 मिनट गइसकेको छ होइन। गाडी चलाउँदा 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 थाक्यो। अनि अर्को भनेको कस्तो भने पुरै कन्सन्ट्रेट गरेर चलाउनु पऱ्यो नि त। त्यो जनावर आएको आइके, यताबाट आएको छ कहिले यताबाट आएको छ होइन। अलमोस्ट एउटा मैले टचै गरेँ होइन, साराक्क गरेँ होइन, रोकेर हेरेको लकिली केही पनि भएको रहेछ, भाग्यो त्यो। त्यही हो। यति भन्दै ड्राइभ सेफ, यति भन्दै I like to say good night, यति भन्दै I like to turn this, यति भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अनि अर्को कुरा, यदि तपाईँले हिजोको भिडियो हेर्नु भएको छैन भने प्लिज चेकआउट हिजोको भिडियो, अनि do subscribe my channel, do like this video and comment down below यदि तपाईँलाई केही राम्रो लाग्यो होइन, केही त्यस्तो उयो भयो भने कमेन्ट डाउन बिलो। यदि तपाईँलाई केही राम्रो लागेन भने पनि कमेन्ट डाउन बिलो, केही सुधार गर्न सक्छु भने। यति भन्दै I love you all, see you in next video, bye bye.